खटियाको एउटा खुट्टा भाँचियो। भाँचिएको दुवै भागलाई मिलाएर ड्रिलका सहायताले तीनवटा प्वाल त्रिकोण आकारमा बनाएँ। एउटा सानो टुक्रा बाँसको भाटा ल्याएँ। त्यस भाटालाई खुकुरीका सहायताले तीनवटा टुक्रा बनाएँ। ती बनाएका टुक्रालाई प्वालको आकारमा नाप्दै बिस्तारै खुर्किएर प्वालमा पस्ने आकारमा बनाएँ। त्यसपछि भाँचिएका टुक्रामा बनाएका प्वालहरू मिलाएर दुवै टुक्रालाई जोडेँ र प्वालमा तीनैवटा किलाहरू क्रमशः छिराएँ। त्यसपछि हेमरका सहायताले किलाहरूलाई बिस्तारै ठोकेँ। काठको सतहभन्दा बाहिर निस्किएका दुवैपट्टिका बाँसका किलाहरू बिस्तारै हटाएँ। अब खटिया पुरानै अवस्थामा प्रयोगमा आउने अवस्था भयो। यसरी पुराना प्रविधिलाई मर्मत तथा सम्मार गर्न सके पुर्खाका पालामा बडो मेहनत गरी बन्चरो र बसिलाले तयार गरेका सामानहरूको जगेर्ना गर्न सकिन्छ। पुरानो प्रविधिको ज्ञान तथा महत्त्व नयाँ पुस्तालाई व्यावहारिक रूपमा बुझाउन सकिन्छ। यो खटिया आज पनि अध्यापन वा पढ्ने कामका लागि उत्तिकै महत्त्वपूर्ण र सजिलो छ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद। खटियाको एउटा खुट्टा भाँचियो। भाँचिएको दुवै भागलाई मिलाएर ड्रिलका सहायताले तीनवटा प्वाल त्रिकोण आकारमा बनाएँ। एउटा सानो टुक्रा बाँसको भाटा ल्याएँ। त्यस भाटालाई खुकुरीका सहायताले तीनवटा टुक्रा बनाएँ। ती बनाएका टुक्रालाई प्वालको आकारमा नाप्दै बिस्तारै खुर्किएर प्वालमा पस्ने आकारमा बनाएँ। त्यसपछि भाँचिएका टुक्रामा बनाएका प्वालहरू मिलाएर दुवै टुक्रालाई जोडेँ र प्वालमा तीनैवटा किलाहरू क्रमशः छिराएँ। त्यसपछि हेमरका सहायताले किलाहरूलाई बिस्तारै ठोकेँ। काठको सतहभन्दा बाहिर निस्किएका दुवैपट्टिका बाँसका किलाहरू बिस्तारै हटाएँ। अब खटिया पुरानै अवस्थामा प्रयोगमा आउने अवस्था भयो। यसरी पुराना प्रविधिलाई मर्मत तथा सम्मार।